चुम्बन गर्ने अनि गुजु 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 घकुती लाउने यो सङ्केत हुन्छन्। तपाईँका श्रीमतीले यस्ता सङ्केत गरे भने तुरुन्त चुकुल लाएर ढोका लाएर तपाईँले कसरी मनपर्छ, काँधे, ढगी, कैँची, कुन खालको मनपर्छ यौन सम्पर्क गरिहाल्न पनि अनुरोध छ।
गाइस, डबल ट्याप गरौँ सबैले।
तपाईँले सबिनाजी कहिलेकाहीँ स्तनले चलाउने गर्नुहुन्छ गर्नुहुन्न? स्तनका अगाडिका भाग टुपी चलाउने गर्नुहुन्छ गर्नुहुन्न? गर्नुहुन्न। तपाईँको स्तन हेर्दाखेरि कक्रक्क खालको छ, बरफ जस्तो जम्या छ र बेला बेला चलाउँदै गर्नुहुन्छ स्तन, नसाहरू खुम्चिने हुन्छ र स्तन चाहिँ त्यो जुन दुध आउने नली पनि बन्द हुन सक्छ। सो महिला मित्रहरूले हस्तमैथुन पनि गर्दै गर्नुहोस् र स्तन पनि चलाउँदै गर्नुहोस्। यसले तपाईँको शरीरलाई राम्रो गर्छ, सफा गर्छ है, सुरक्षित पनि गर्छ है त। धेरै धेरै माया छ। Always respect you, respect you, respect you, respect you. Thank you so much JPT, thank you, thank you so much JPT, thank you so much, thank you. ठिक छ हामी, thank you so much, thank you. ठिक छ हामी, thank you so much, thank you. ठिक छ हामी जो उत्तेजनाको कुरा पनि गऱ्यौँ, हामी अन्तिम चरणमा छौँ र यो महिलाहरूको कतिको समस्या बोल्न सक्नुहुन्न। तपाईँले अहिले जो तपाईँको अवस्था हेर्दाखेरि तपाईँले धेरै चाहिँ त हजुरको योनिमा पानी पनि आएको छ, यो अवस्थामा लिङ्गको एकदमै आवश्यकता छ।
गाइस, एकैचोटि डबल ट्याप गरौँ।
जो देख्दाखेरि अब भात खाने मुखले भात खान्छ। ओहो, हाम्रो शिवजी आउनु भएको छ, माइलो दाई माया छ जो भए पनि। तपाईँले अहिले जो सबिनाजी तपाईँको अवस्था हेर्दाखेरि अनुहार पनि एकदमै रसिलो र अहिले एकदमै उहाँको अवस्था पानी पानी छ र तपाईँले झट्टै भन्दाखेरि ए सस्तै मैले बुझेँ, thank you यार, thank you. तपाईँले झट्टै भन्दाखेरि तपाईँको भाग्यमा अहिले झट्टै एउटा गतिलो खालको लिङ्ग जुरेछ भने तपाईँले इन्कार गर्नुहुन्थ्यो कि स्वीकार गर्नुहुन्थ्यो?
Guys, triple tap, triple triple.
जो अवस्था हेर्दाखेरि तपाईँ यौन सम्पर्क गर्न एकदमै उत्सुक भइसक्नुभयो, तपाईँको योनिभरि पानी आएको छ, सायदै मलाई लाग्छ। पक्नु ए लै लै, डाक्टर साहबको विनम्र अनुरोध छ, कृपया त्यो पेन्टी चाहिँ फेरेर आइदिनु होला। हामी यसरी भिजेको पेन्टी अथवा भिजेको योनि हेर्दाखेरि अलिकति मन थाम्न डाक्टर साहबले पनि गाह्रो हुन्छ, कृपया पेन्टी फेरेर आउन सक्नुहुन्छ।
हाँसेर।
तपाईँले यस्तो गर्न पनि सक्नुहुन्छ सबिनाजी, तपाईँले एउटा हातलाई योनिमा लगेर योनिको माथिल्लो भाग टिसी पनि भन्छ, त्यो डाँडीले पनि चलाउन सक्नुहुन्छ केही छिनलाई उत्तेजना कन्ट्रोलको लागि। सबिनाजी, सबिनाजी,
हजुर हजुर, भन्नुहोस् त, सुन्दैछु।
उहाँले एकदमै एकदमै गाह्रो भइरहेछ, एकदमै गाह्रो भइरहेछ। तपाईँले यौन सम्पर्क गर्दाखेरि कसरी गर्नुभयो?
औ, अहिले केही गाह्रो छैन।
तपाईँले जो श्रीमानसँग यौन सम्पर्क गर्दा कसरी गर्नु, उत्तानो परेर गर्नुभयो कि सुतेर गर्नुभयो?
Thank you so much.
यो किनभने कतिपय जानकारी गराउनुपर्छ आउने पुस्ताहरूलाई। Maya thank you, thank you Maya, thank you. Sabinaji, Sabina ma'am,
Thank you so much. Thank you so much.
Sabina ma'am,
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्, सुन्दैछु।
तपाईँलाई एकदमै गाह्रो भएछ, तपाईँले तुरुन्तै चाहिँ लिङ्गको खाँचो देखिएको छ, गतिलो खालको मोटो नसै नसाले बटारिएको, अलिकति लामो खालको पाठेघरसम्म पुग्ने खालको लिङ्गको आवश्यकता देखिएको छ। तपाईँको लक्षणले भोलिको दिनमा तपाईँले डिप्रेसन हुने, तपाईँले चाहिँ छटपटी हुने खालको व्यथा पनि हुनसक्छ, प्रेसर बढ्ने। तपाईँले यो लिङ्गको अभावमा तपाईँले यो गर्मी महिनामा तपाईँले हस्तमैथुन गर्ने तरिका बताउँछु। तपाईँको योनि हेर्दाखेरि कोसाहरू मोटा मोटा कोसा, योनिको कोसा, अनि माथितिरका जङ्गल अथवा रौँ उम्रिने ठाउँ, त्यो भुत्ला पलाउने ठाउँ पनि भन्छ, गतिलो र मोटो, भुत्ला पातला पातला भुत्ला तर तिखा तिखा, अनि माथितिर त्यो टिसी भन्छ जो अलिकति मासुको चोक्टो चोइटो सानो चोक्टो, अलिकति कालो र उत्तानो परेको। र पुतली हेर्दाखेरि यो योनि बाख्रे क्याटेगोरी, बाख्रे क्याटेगोरी भनेको यो यौन सम्पर्कको बेलामा यो उत्तेजित लिङ्गलाई अथवा यो यौन सम्पर्कको बेलामा लिङ्ग उत्तेजित हुन्छ। तपाईँले हेर्नुभयो होला श्रीमानको यो योनिमा प्रवेश गर्दाखेरि यो ठनक ठनक हुन्छ, टनक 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 ठनक हुन्छ। हो, यो उत्तेजित लिङ्गलाई योनिमा, यो योनि भनेको फिलाको चेपमा हुन्छ, तपाईँले अघि पनि देख्यो भने यो फिलाको चेपमा दुईटा खुट्टाको महिला मित्रहरूको दुईटा फिलाको चेपमा एउटा मांसपेशी हुन्छ, बन्चरोले चिरे जस्तो, त्यसले योनि भन्छ। कसैको ठुलो, कसैको सानो, कसैको बाक्लो, कसैको पातलो हुन्छ। सामान्यतया सबिनाजीको योनि बाक्लो छ, कोसा मोटा मोटा र लिङ्ग गतिलो खालको लिङ्ग उहाँलाई एकदमै आवश्यकता देखेको छ, मकैको घोगा जस्तो, र त्यही नसै नसाले बटारिएको। र तपाईँले ठुलो लिङ्ग आवश्यक भएको कारणले गर्दाखेरि तपाईँले गर्मी महिनामा हस्तमैथुन गर्ने तरिका बताउँछु। तपाईँसँग फ्रिज छ है, घरमा फ्रिज त छ नि है सबिनाजी? फ्रिजहरू त हुन्छ पक्कै पनि।
ओके, फ्रिज छ।
छ।
तपाईँले अब चाहिँ तपाईँले राम्रो तरिका बताउँछु, घरेलु उपाय सिकाउँछु। अब यो
So much. Thank you so much.
एउटा सुक्खा बैगुन, यो बैगुन चाहिँ लिङ्गको अभावमा महिलाहरूले योनिमा हालेर प्रयोग गर्ने गर्छ। सुकेको बैगुन, सुक्खा बैगुन। र बजार किन्दाखेरि मित्रहरू यो बैगुनको भेट्नु हेरेर मात्रै किन्नु होला। यो भेट्नु लुलो छ, भेट्नु छैन नकिन्नु होला। त्यो कच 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 बिक्री गर्न ल्याउँछन् होस्टेलहरूबाट, त्यो नकिन्नु।
Thank you so much.
तपाईँलाई एउटा त्यो गर्मी महिनामा हस्तमैथुन गर्ने तरिका सिकाउँछु। एउटा तपाईँको योनिको साइजभन्दा अलिकति ठुलो काँक्रा लिएर आउनु। त्यसको लागि योनि पत्ता लगाउन सफा औँला योनिमा हालेर कच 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 यसरी योनि चलाएर योनिको गोलाई पत्ता लगाउनु, औँला भिजेको छ कि छैन। भिजेको औँलालाई कागजमा, सुक्खा कागजमा यसरी बेर्नु एकचोटि भिजेको औँलालाई, अनि त्यो कागज हेर्नु, कागजको गोलाइ कत्रो छ, त्यो कागजको गोलाइ अनुसार काँक्रा बेर्नु अथवा बैगुन बेर्नु बजारमा, मार्केटको काँक्रा। अब तपाईँको योनिको कोसा अथवा योनिको कोसा मोटो लाम्टो अलिकति ठुलो हुँदाखेरि र भित्र योनिको प्रवेशद्वार पनि अलिक भ्वाङ परेको हुँदाखेरि तपाईँले गडक गडक खालको आवाज आउने मनपर्छ। तसर्थ एउटा काँक्रो ल्याउनु। काँक्रो ल्याइसकेपछि आधी घन्टा फ्रिजमा राख्नु गर्मी महिनाको लागि है, गर्मी महिनाको लागि। केही छैन, हामी यहाँ उपचार विधिमा छौँ र 1500 मित्रहरू हुनुहुन्छ, डबल ट्याप पनि गरिछु। ल यताको मेरो एमबिपीहरू सबैले माया छ, स्पेसली डक्टर उपचारको लागि आउँछ लाइफमा। अनि त्यो काँक्रोलाई ठिक छ, एक ठ्याक, दुई ठ्याक भयो, दुई ठ्याक भयो, तिन ठ्याकमा त के पक्कै पनि दुई ठ्याक भयो नि, दुई ठ्याक भयो, दुई ठ्याक भयो है, तिन ठ्याकमा हामी पक्कै पनि उहाँको पानी झार्छौँ।
सुन्दिनँ गाइजहरू, सबैजना सुनिदिनु।
कति मजाले सुन्नु भएको छ, उहाँको योनि एकदमै भिजेको योनि र पेन्टी पनि बाहिर भिजेको, पानी सलल्लै बगेको पानी हामी एकछिनमा उठ्न लाउँछौँ र त्यो बगेको त्यो निक्लेको पानीलाई हामी औँलाले प्र्याक्टिकली हेर्नु त सानो भनेर हामी ट्याप ट्याप गर्न पनि लाउँछौँ, यसरी हुन्छ। ल बजारबाट ल्याएको काँक्रो, बजारबाट ल्याएको काँक्रोलाई आधी घन्टा फ्रिजमा राख्ने।
Guys, double, guys, double.
भतभती घाम छ, घामले पोलेको छ बाहिर मौसम, आधी घन्टा फ्रिजमा राख्ने। त्यो काँक्रोमा मकैको दाना अथवा केराउको दाना टाँस्ने, त्यो काँडाको लागि। त्यो मकैको दाना टाँसेपछि कन्डमले बेर्ने, त्यो काँक्रोलाई कन्डम लाउने, भित्र मकैको दाना पनि छन्, काँक्रो चिसो छ, अनि खुट्टा बिस्तारो खुट्टा च्यात्ने, खुट्टा च्यात्ने।
Thank you so much.
सुबिनाजी, हेलो
हजुर हजुर।
सुबिन, ए ल, अब हामीले यौन के अरे हस्तमैथुनको लागि तपाईँ तयारी अवस्थामा हुनुहुन्छ। हातमा काँक्रो छ, फ्रिजबाट निकालिएको, गर्मी महिनामा चिसो काँक्रो छ, काँक्रोभित्र मकैको दाना छन् र मकैको दाना बाहिर कन्डम छ चिप्लोको लागि। तपाईँले योनिमा काँक्रो हाल्नुभन्दा अगाडि तपाईँले त्यो उसमा घोट्नुपर्ने हुन्छ, डाँडी भन्छ, योनिभन्दा माथि टिसी पनि भन्छ। टिसीमा घोटेपछि उत्तेजना हुन्छ अनि पानी आउँछ चिप्लो। चिप्लो पानी आएपछि तपाईँलाई आवश्यकता अनुसार हाल्ने निकाल्ने, हाल्ने निकाल्ने, हाल्ने निकाल्ने, जाँतो जस्तो घुमाउने, तलमाथि गर्ने, तलमाथि, भित्री।